हेलो गाइज, ल हिँड गाइज,
हेलो हेलो भन्दै
गाइजहरू आउनुहोस्, गाइजहरू आउनुहोस्।
कस्तो बनायो?
हामी चाहिँ यहाँ खानालाई इन्तजारमा छौँ है सबैजना। ल गाइज, हाम्रो चाहिँ खानेकुरा आयो।
देखा भाइ
यस्तो चाउमिन छ, अनि यिनीहरूलाई चाहिँ मोमो अरे, मोमो
मानेको यहाँ मानेको धेरै कस्तो पो छ त है।
मोमो।
आउन छ अरे, आऊ आऊ आऊ, अघि त फर्केको पो भनेर।
ल गाइजहरू खानुहोस्, गाइज खानुहोस्।
सबै एकैचोटि पो आउँदो रहेछ त नि। हामी त अनि आउँदैन भनेर चाहिँ चटपटेमा आएको त त्यस्तो पो हुँदो रहेछ। अब के खाने हो पहिला?
चटपटे पहिला चटपटे खाऊँ होला हौ।
खाऊ चटपटे।
ल गाइजहरूको यो सेकेन्ड लट है यो। आमामामामा मेरो गाई औ छोरी हेर्दा त सानो छौ त, अनि डबल लट पो खाइसक्यो त नि।
अहिले सुरुमा गर्नुपर्ने यहाँ।
अघि मोमो एक प्लेट खायो, अनि अहिले फेरि चाउमिन एक एक प्लेट खाँदैछ। बाफ्रे, हेर खाएकै हो जस।
यो चाहिँ डुल्नु मात्रै आएको रहेछ
यो चाहिँ डुल्नु मात्रै आएको रहेछ, यो खाँदैन रहेछ, यो केही खाँदैन। यो के खाएर चाहिँ यस्तो ब्रोइलर भएको मोटाएको? हौ ह्याप्पी। छुट्टीको दिनहरूमा चाहिँ म चाहिँ नानीहरूलाई जहिले पनि बाहिर यसो खाना बनाएर लान्छु गाइज है। उनीहरू पनि यसो घरिघरि इन्जोय गरोस् न भनेर म चाहिँ त्यसरी लाने गरेको छु। अनि त्यस पछाडि हामी चाहिँ उहाँ इटरीमा गएर खाइते पाइते गरेर आएर पनि घरमा म चाहिँ पुरा फुलहरू स्याहारिरहेको छु है गाइज। यसरी नै फुलहरू पनि नसप्रेर बिजोग भएर त्यही भएर म चाहिँ मलहरू चेन्ज गरिदिएर बनाउँदैछु गाइज। ल गाइज, मैले चाहिँ यो मल चेन्ज गरेको है आज चाहिँ, सबै फुलै नसप्रेर है पुरा मलहरू चेन्ज गरेर हालेको छु यसरी। हाम्रो चाहिँ यहाँ खुर्सानी रोप्ने कार्यक्रम भइरहेको छ गाइजहरू। यसरी खुर्सानी रोप्दा रोप्दै आमालाई चाहिँ खाजा खानु हुँदैछ रेगनले। अनि हाम्रो यो चाहिँ अर्को सानो बोटको लिची है, यो चाहिँ थोरै फलिरहेछ अलिकति। आगुम चाहिँ धेर फल्छ होला हौ यो है लिची, यसपालि निकै फलेछ त हौ, निकै पो रहेछ त। ठुलो बोटको चाहिँ कति हजारको जति बेच्यौँ हो आमा त्यो ठुलो बोटको त? हा कहाँ 10-12 हजार त भयो होला नि। होइन भयो, नभएको पनि 10,000 त भयो हौ, 10,000को त बेच्यो हौ। यो चाहिँ अब आफैलाई खानलाई। तर यो त कस्तो नराम्रो खालको परेछ हौ है। यो चाहिँ बेसार रोपेको यो चाहिँ हाम्रो। लाटी दिदी चाहिँ गुम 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 खाँदैछ। खुम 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 खुम। अस्ति मैले सुपारीको बिरुवा ल्याएर रोपेको यत्रो भएछ है गाइज, यत्रो भएछ, यत्रो भएछ। गोडिदिनु पर्ने, सबै गोडिदिनु पर्ने, यस्तो घारी भइरहेछ, गोडिदिनु पर्ने हो। अहिले चाहिँ हाम्रो चाहिँ पुरा कामहरू भन्दा पनि हाम्रो चाहिँ खेतीहरू सबै अरूले गर्नुभएको छ नि त। अनि अरूले गर्नुभए पनि हाम्रो चाहिँ आधी मकैहरू भाँचिराख्नु भएको छ, आधी चाहिँ हामीलाई दिनुभएको। त्यही भएर हामी चाहिँ ओसार्नमा धमाधम भइरहेछौँ गाइज। यस्तै छ अहिलेको दिनहरू चाहिँ। अनि यो बोरामा ल्याएको मकै पनि पर हाम्रै खेतीको तामाङनी दिदीले गर्नुहुन्थ्यो र अनि हामीले पर थियो नि त, अनि त्यही भएर सबै बोरामा हालेर अनि सफारीमा ल्यायौँ गाइज। हामीले चाहिँ यसपालि मकैहरू पनि टन्नै मजाले फलेको छ, अनि त्यही भएर हामीले चाहिँ बोक्न नसकेर सफारीमा हालेर ल्याएको छौँ गाइज। सक्यो हाम्रो मकै बोक्ने कार्यक्रम। गठे। आया मर्यो, यति धेरै मकै छ। हामी चाहिँ आज मकैहरू सब ओसारिसकेर ओरेर अनि के अरे अनि सबै यो मकैहरू ओसारी गरी सबै कामहरू सिद्धाएर अनि आज चाहिँ म चाहिँ कोदोको सेलरोटी बनाएर खान मन लागेर कोदोको सेलरोटी बनाउन लागिरहेको छु गाइज है। अनि आज चाहिँ के अरे मेरो भ्लग चाहिँ यस्तै के अरे मकैहरू ओसारेको यताउति। मकै चाहिँ यसपालि टन्नै फलेको छ गाइज है। अनि के अरे आधी आधी अब अरूले गरेको हो नि त खेत, हाम्रो खेत, अनि आधी मकै पनि त्यत्रो फलेको छ। अनि सबै हुनु भने झन् कति हुन्थ्यो होला गाइज। यसपालि जस बब्बालै मकै फलेको छ गाइज। आज हाम्रो दिनहरू चाहिँ यसरी नै बितिरहेछ गाइज। आजलाई चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye.